एभ्री भन्दै जानुहोस् त, every day, every minute, every second, every hour, every week, every year, every moment. जे होस् एभ्री लागेर समय आएछ भने कसलाई सम्झने? कसलाई सम्झनुहुन्छ? Simple present tense. Simple present tense भनेको के रहेछ? Verb 1 or verb 5। Verb 5 भने एस लाग्ने, कतिखेर एस लाग्छ अघि नै भनिसक्यौँ। सो ल इक्जाम्पल हेरौँ, EVER every year. यो इक्जाम्पल तपाईँलाई बुझ्नको लागि, नोट गर्नको लागि, एभ्री डे यस्तो आएछ भने के गर्ने? आइदर भर्ब 1 or verb 5 लाई सम्झने। So example here, Vinay Vijay यो थप्ने पनि भयो, नथप्ने पनि के भयो? विनय गो भन्ने एउटा भर्ब छ, हेर्नुहोस् है, सिम्पल प्रेजेन्ट टेन्समा गो नै राख्ने, V1 नै राख्ने कि गोज गर्ने? अघि नै मैले ओमा टुङ्गेको इएस थप्ने भनेको थिएँ, त्यो पनि ख्याल गर्नु होला। Vinay go to Japan every year. ल हेर्नुहोस् त, अब गर्नुहुन्छ के? अघि नै सुरुमा मैले भनेको थिएँ, कुनै पनि समय जनाउने एउटा वर्डले कुन टेन्स युज गर्ने निर्धारण गर्छ। पास्ट गर्ने कि फ्युचर गर्ने कि फ्युचर गर्ने, फ्युचर पर्फेक्ट गर्ने कि पास्ट पर्फेक्ट गर्ने कि प्रेजेन्ट कन्टिन्युस गर्ने कि, यहाँनिर हेर्नुहोस्। सो विनय के हुने भयो? Vinay is singular noun. In the case of singular noun, goes to Japan every year. Underline गरौँ, बुझ्दै हुनुहुन्छ? ओके, एभ्री लाएर टाइम आयो भने पनि सिम्पल प्रेजेन्ट टेन्सलाई सम्झिनुहोस्। ओके, the rule number 3, यो नेम हुन्छ, नेम अन्तर्गत तेस्रो नम्बरमा यहाँ मैले के लेखेँ पहिला हेर्नुहोस् त। How often, often or often, how often के भन्यो होला नेपाली अर्थ? How often भनेको कति पटक भनेको हो। कति पटक भन्दाखेरि एक पटक, दुई पटक, तिन पटक, चार पटक होइन, 100 पटक, यस्तो किसिमले एन्सर आउने। के लेख्नु पऱ्यो? कहिलेकाहीँ मैले अब लेख्दै गर्दाखेरि तपाईँलाई आफ्नो हिसाबले लेख्नु छ भनेदेखि बुझ्दै गर्दा के हुन्छ, कतिपय अवस्थामा आफूले बुझ्नलाई पछि आफ्नो नोट आफैले हेरेर पढ्नको लागि नेपालीमा लेख्ने हो कि के भनेको कुरा यहाँ छुटेको सबै लेखेर साध्य हुँदैन। बोल्दै गरेको यो इन्स्ट्रक्टर भनेको तपाईँको प्रशिक्षकले अथवा टिचरले लेखेका केही कुराहरू टिपोट आफ्नै पारले पनि गर्न सकिन्छ, त्यो कुरो चाहिँ तपाईँहरूले बुझ्नु होला। कति पटक, ओके, कति पटक, how often, कति पटक भनेर प्रश्न गर्दाखेरि उत्तर आउने, समय जनाउने, जस्तो ONC once एक पटक, TWIC twice दुई पटक, THRIC thrice तिन पटक होइन, थ्री टाइम्स भनेको, अनि फोर टाइम्स भने थ्राइस होइन, यो चाहिँ वान्स ट्वाइस थ्राइस, अरू चाहिँ के भन्छ फोर टाइम्स, यति चोटि यति पटक भन्ने। तपाईँ अब गाउँघरको भाषा आफ्नो भेग अन्तर्गत के हुन्छ, आफ्नो ठाउँ अनुसार चोटि अथवा पटक भन्ने हुन्छ। FOUR 4 TIMS times हो, यस्तो टाइम्स भनेको पटक, चार पटक, HUNDRED 100, HUNDRED 100 times, सयौँ पटक हो। यस्तो आएमा कसलाई सम्झने? सिम्पल प्रेजेन्ट टेन्सलाई सम्झने। ल अब गर्नुहुन्छ के?
यस्तो शब्दहरू देख्ने बित्तिकै V1 V5 लाई सम्झने। V1 कतिखेर, V5 कतिखेर अघि नै भनिसकेका छौँ। त्यसरी। Okay, Lucy visit Nepal TWICE twice a year, वर्षको दुई पटक। केले निर्धारण गर्यो? अघि नै मैले भने समय जनाउने यस्तो शब्दले कुन टेन्स युज गर्ने निर्धारण गर्छ। ट्वाइस भनेको simple present tense related word हो। सिम्पल प्रेजेन्ट टेन्स भनेको V1 V5, यो लुसी भनेको यहाँनिर के छ? सिङ्गल, एकजना, एक वचनमा छ, त्यही भएर V5 गर्नु पर्यो। यो एन्सर is, तपाईँले कम्प्लिट लेख्नु होला, मैले यहाँ छोटोमा लेखेँ, भिजिट्स हुने भयो। Lucy visits Nepal twice year, यसरी गर्नु होला। कतिवटा? तिनवटा रुल पढ्यौँ है हामीले, अघि पढेको याद गर्नु होला। जेनरली, फ्रिक्वेन्टली, युजल्ली होइन, समटाइम्स, OFTN often भन्ने छ नि, त्यो पनि एउटा थप्नु छ। अहिले मैले यसो सम्झेँ, अफन, अफन भन्ने, often, usually, sometimes, frequently, usually, generally, occasionally, hardly, rarely, barely, scarcely, seldom, daily. Okay, अनि दोस्रो कुरो के गर्यौँ हामीले? एभ्री लाएर समय आयो भने सिम्पल प्रेजेन्ट टेन्स। अर्को कुरो के गर्यौँ? How often, कति पटक भन्दाखेरि उत्तर आउने अथवा त्यस्तो शब्दहरू once, twice, three times or thrice, four times, 100 times, 50 times, यस्तो आयो भने V1 V5 लाई सम्झिनु होला। ओके, रुल नम्बर 4, अघि नै मैले भने in the case of simple present tense there are some more rules, अलिकति बढी रुलहरू छ, त्यही पनि हामीले पढ्ने कुरा हो। यो पढ्ने भन्ने कुरो तपाईँहरूको मेहनत, हार्ड वर्किङमा चाहिँ, हार्डवर्कमा भर पर्छ। कति मेहनती हुनुहुन्छ, कति लेबरियस हुनुहुन्छ तपाईँ, how much the rigorous practice you have, होइन। एकदम प्र्याक्टिस भनेको तपाईँ कठिन प्र्याक्टिस, प्रयास गर्नु पर्यो। तपाईँको सुखले पढाइ हुँदैन। तपाईँ अघि नै मैले भने पाना पल्टाएर पढ्ने हिसाबले पढाइ हुँदैन। अहिले अलिकति दुःख गर्नु भने भविष्य सुखमय हुन्छ। अहिले सुख गर्ने, निन्द्रा लाग्ने, ए पढाइ जस्तो गर्ने।